आदरणीय दर्शकवृन्द, जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई मण्डलीमा पास्टरको जिम्मेवारी भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। मण्डलीमा पास्टरको जिम्मेवारी। पास्टर शब्दको अर्थ गोठालो भन्ने हुन्छ। पास्टरहरू स्थानीय विश्वासी समुदायको शारीरिक र आत्मिक आवश्यकताहरू पुरा गर्नका निम्ति तिनीहरूको देखरेख र वास्ता गर्ने व्यक्तिहरू हुन्। बाइबलमा तिनीहरूलाई बिशपहरू र एल्डरहरू भनेर पनि भनिन्छ। पास्टर, बिशप र एल्डर यी सबैको अर्थ गोठालो वा रेखदेख गर्नु भन्ने नै हुन्छ। गोठालो भन्नाले चराउनु, खुवाउनु, हेरचाह गर्नु, सन्तुष्ट पार्नु र उनीहरूको भलाइको निम्ति उनीहरूसँग सङ्गति गर्नु भन्ने बुझिन्छ। यसकारण पास्टर मण्डलीको गोठालो हो। मण्डलीमा भएका सदस्यहरूको सेवा गर्ने सेवक हो। आज हामी पास्टरको केही जिम्मेवारीहरूलाई हेर्नेछौँ। पहिलो, परमेश्वरको वचनबाट शिक्षा दिनु वा उपदेश दिनु। पास्टरको प्रमुख जिम्मेवारीहरूमध्ये विश्वासीहरूलाई परमेश्वरको वचनबाट शिक्षा दिनु वा उपदेश दिनु हो। मण्डलीमा आउने विश्वासीहरूले बाइबलको शिक्षा राम्रोसँग पाउनुपर्छ। बाइबलको खँदिलो शिक्षा नपाएसम्म मण्डलीका सदस्यहरू परिपक्व क्रिस्चियन बन्न सक्दैन। विश्वासीहरू प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जानु, येशू ख्रीष्ट जस्तै बन्नु, पवित्र आत्माको फल फलाउनु, ज्ञान र अन्तर्दृष्टिमा एक अर्कालाई प्रेम गर्नु हामी विश्वासीहरूको लक्ष्य हो। यो लक्ष्यमा पुग्न हामीलाई बाइबलको सही शिक्षा चाहिन्छ। तसर्थ बाइबलको सही शिक्षा दिनु पास्टरको काम हो। वचनको प्रचार र शिक्षाले मानिसको जीवनमा धेरै प्रभाव पार्छ। मानिसको आत्मिक र मानसिक समस्याहरूका समाधान गर्छ। दैनिक जीवनमा समस्याहरूका सामना गर्न सक्ने हुनका निम्ति सान्त्वना, उत्साह, शान्ति र प्रेम पाउँछ। तसर्थ अरूको निन्दा गर्ने वा अरूलाई दोस्याउने, आफ्ना शत्रुहरूलाई टोक्ने, पिट्ने सन्देशहरू प्रचार गर्नु हुँदैन। त्यसैले पास्टरले प्रार्थनासहित मानिसहरूको खाँचोप्रति सचेत भएर वचन तयार गर्नुपर्छ। बाइबल भन्छ, वचन प्रचार गर, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुका। दोस्रो तिमोथी 4:2। मण्डलीको पास्टर तथा अगुवाहरू वचनबाट शिक्षा दिन, वचनबाट अर्ती दिन, वचनबाट हप्काउन, वचनबाट उत्साह दिन हर समय तयार हुनुपर्छ, किनभने परमेश्वरको वचनबाट शिक्षा दिनु वा उपदेश दिनु पास्टरको काम हो। दोस्रो, परमेश्वरको बगालको वास्ता गर्नु। बाइबल भन्छ, तिमीहरूको देखरेखमा राखिएको परमेश्वरका बगालको हेरचाह गर, करले होइन तर सो इच्छाले, धनको लोभले होइन तर उत्साह साथ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। पहिलो पत्रुस 5:2-3। पास्टरहरूलाई परमेश्वरले विश्वासीहरूको हेरचाह गर्ने, विश्वासीहरूको आत्मिक र शारीरिक आवश्यकताहरू पुरा गर्ने, तिनीहरूलाई चेलापनमा हुर्काउने, परमेश्वरको वचनबाट खुवाउने, तिनीहरूको देखरेख र वास्ता गर्ने जिम्मेवारी दिनुभएको छ। यो काम पास्टरले करले होइन तर सो इच्छाले, धनको लोभमा होइन तर उत्साह साथ, अधिकार जमाएर होइन तर बगालको उदाहरण भएर गर्नुपर्छ। पास्टरहरू रुपियाँ पैसाको मोह र शक्तिको मोहबाट होसियार रहनुपर्छ। पास्टरले ख्रीष्टप्रतिको भक्ति, विनम्र सेवा, धार्मिकतामा स्थिर, प्रार्थनामा लगनशील र परमेश्वरको वचनप्रति प्रेम जस्ता कुराहरूमा एक उदाहरण बनेर अगुवाई गर्नुपर्छ। पावल भन्छ, तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मावाला बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। प्रेरित 20:28। तिनीहरूलाई दिएको बगाल परमेश्वरले आफ्ना पुत्रको अमूल्य रगतबाट आफ्नै निम्ति किन्नुभएका परमेश्वरका मानिसहरू भनी पास्टरहरूले सधैँ आफ्नो मनमा सम्झनु पर्छ, किनभने परमेश्वरको बगालको वास्ता गर्नु पास्टरको काम हो। तेस्रो, विश्वासको रक्षा गर्नु। पावल भन्छ, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा बसाहरू तपाईहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। प्रेरित 20:29 र 30। साँचो पास्टरले लगनशील भई विश्वासीहरूलाई तिनीहरूका शत्रुहरूबाट सुरक्षा दिनुपर्छ। यहाँ पावलले भावी मण्डलीमा मण्डलीभित्रबाटै शैतानले झुटा शिक्षाहरू खडा गर्नेछन् र परमेश्वरको बगालमा अबाइबलीय सिद्धान्त, संसारिक विचार र मानवतावादी विचारहरू पछ्याउने धोकेबाजहरू खडा गर्नेछ। यी दुवैले मानिसहरूका बाइबलीय विश्वासलाई नाश गर्नेछन् भनी पावललाई थाहा थियो। पावलले तिनीहरूलाई डरलाग्दा बसाहरू भनेका छन्, जसको अर्थ तिनीहरू बलिया, नियन्त्रण गर्न कठिन, अति भोकाएका र खतरनाक छन्। यस्ता व्यक्तिहरूले मानिसहरूलाई ख्रीष्टको शिक्षाबाट भरमाएर आफू र आफ्नो विकृत सुसमाचारतिर आकर्षित गर्नेछन्।
यसकारण यहाँ पावलले सबै अगुवाहरूमा मण्डलीको रक्षा गर्ने गम्भीर दायित्व राखिदिएको छ। परमेश्वरको मण्डलीलाई रक्षा गर्न मण्डलीका अगुवाहरूले अनुशासन गर्ने, प्रेममा सम्झाउने र परमेश्वरको वचन र प्रेरितीय गवाई विपरीत शिक्षा दिएर सत्यताबाट भरमाउनेहरूको कडा खण्डन गर्नुपर्छ, किनभने विश्वासको रक्षा गर्नु पास्टरको काम हो। चौथो, अरू अगुवाहरू उत्पादन गर्नु। पास्टरको कामहरूमध्ये मण्डलीमा अगुवाहरू तयार गर्नु पनि एक हो। यो परमेश्वरको सिद्धान्त हो। बाइबलमा भएका महान अगुवाहरूले चेला बनाएका थिए र आफ्नो जिम्मेवारी सुम्पेका थिए, जस्तै मोसाले यहोशू, एलियाले एलिसा, बप्तिस्मा दिने युहन्नाले तिनका चेलाहरू, येशू ख्रीष्टले 12 चेलाहरू र पावलले तिमोथी, तीतस र सिलास लगायत अन्य अगुवाहरू तयार गरेका थिए। पावलले तिमोथी र तीतसलाई अगुवा तयार गर्दै हरेक सहरमा एल्डरहरू नियुक्त गर्न आदेश दिएको छ र जिम्मेवारी सुम्पिदिन आग्रह गरेको छ। पावलले दिएको शिक्षाहरू सुम्पिदिन अराएको छ। दोस्रो तिमोथी 2:2। तर तिनीहरू विश्वास योग्य हुनुपर्छ, तिनीहरू सिकाउन सक्ने हुनुपर्छ। पास्टर अगुवा हुनलाई प्रभुबाट मानिसले विशेष वरदान पाउनुपर्छ, किनभने पास्टर अगुवा चाहिँ प्रभुबाट मण्डलीलाई दिइएको वरदान हो। त्यसैले प्रभुबाटको नियुक्ति अथवा बोलावट पाएको व्यक्ति हुनु आवश्यक छ। पावलले कस्ता व्यक्तिहरू अगुवा हुन सक्छन् भन्ने बारेमा पहिलो तिमोथी 3:1-7 र तीतस 1:6-9 सम्म बताउनु भएको छ। यी योग्यताहरू भएका व्यक्तिहरूलाई अगुवामा नियुक्त गर्न सकिन्छ र जिम्मेवारी दिन सकिन्छ। पवित्र शास्त्रमा उल्लेख गरिएको सत्य र मौलिक प्रेरितीय शिक्षा सुरक्षित राख्ने र सम्झौता नगरिकन जस्ताको तस्तै ती सत्य र मौलिक शिक्षा विश्वासयोग्य विश्वासीहरूलाई सुम्पिदिनु मण्डलीको पास्टरको काम हो। पाँचौं, परामर्श दिनु। एउटा पास्टर वा अगुवाको विशेष जिम्मेवारी आफ्ना विश्वासीहरूको वास्ता गरी परामर्श दिनु हो। प्रत्येक विश्वासीहरूलाई केही हदसम्म वास्ता र परामर्शको आवश्यकता पर्छ। मण्डलीका सदस्यहरू सङ्कष्टमा परेको बेला र तिनीहरूले पारिवारिक सम्बन्ध, निराशा, दुविधाहरू, जीवनका लक्ष्यहरू सम्बन्धी निर्णयहरू गर्नुपर्ने आदि जस्तो समस्याहरूका सामना गर्नुपर्दा पास्टरले तिनीहरूलाई परामर्श दिनुपर्छ। थकित, क्लान्त, हतोत्साहित र उत्पीडित विश्वासीहरूका वास्ता गर्नुपर्छ। प्रत्येक विश्वासीहरूलाई उत्साह र आशा दिने कुरामा जोड दिनुपर्छ। आज धेरैवटा मण्डलीहरूमा यो महत्त्वपूर्ण सेवकाईलाई बेवास्ता गरिएको छ। यसको कारण मण्डली आत्मिक रूपले वृद्धि हुँदैन। सदस्यहरू मण्डली छोडेर जान्छन् र मण्डली निष्प्रभ हुन्छ। त्यसैले पास्टरले हरेक विश्वासीहरूलाई वास्ता गरी परामर्श दिनुपर्छ। अन्तमा साँच्चै मण्डलीका पास्टरले धेरै नै मूल्य चुकाउनु पर्छ। मण्डलीमा पास्टरको ठुलो जिम्मेवारी रहेको हुन्छ। हर समय उनीहरूको जिम्मामा दिएको विश्वासी समुदायको सेवामा खटिनुपर्छ र विश्वासीहरूको निम्ति आफ्नो समय बलिदान गर्नुपर्छ। एकजना पास्टर कुनै पनि बेला विश्वासीहरूलाई आवश्यकता पर्दा सधैँ हाजिर हुनुपर्छ। परमेश्वरको महिमा भएको होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।